नेपालको मध्य भागमा अवस्थित साबिकको नवलपरासी जिल्ला मुलुक सङ्घीयतामा गएसँगै टुक्रियो। टुक्रिएपछि बनेको जिल्ला नवलपरासी बर्दघाट सुस्ता पूर्वमा अवस्थित गैंडाकोट नगरपालिका तराईदेखि पहाडसम्म फैलिएको सुन्दर नगरपालिका हो। गैंडाकोट राजधानी काठमाडौँबाट 150 किलोमिटरको दूरीमा र गण्डकी प्रदेशको राजधानी पोखराबाट 130 किलोमिटरको दूरीमा अवस्थित छ। 18वटा वडामा विभाजित झन्डै 160 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको गैंडाकोट नगरपालिकाको जनसङ्ख्या 2068 सालको जनगणना अनुसार करिब 65,000 रहेको छ। स्थानीय सरकार आएसँगै गैंडाकोट नगरपालिका विकास र समृद्धिको यात्रामा धेरै कदम अगाडि बढिसकेको छ। नगरपालिकाले नगरको विकासलाई आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास र सुशासन विकास गरी चारवटा प्रमुख आधारमा अघि बढाएको छ। यस्तै नगरभित्रका विभिन्न अवसर तथा सम्भावनालाई समेत प्राथमिकतामा राखेर योजना बनाउँदै नगरपालिका विकास यात्रामा लम्किरहेको छ। नगरका समथर भूभागमा पर्ने ओडाहरूका लगभग सबै सडक कालोपत्रे र ढलान भइसकेका छन्। ती सडकहरू व्यवस्थित र दिगो नाला निर्माण, पोलको उचित व्यवस्थापन सहित स्तरीय ढङ्गले कालोपत्रे भएका छन्। अहिले नगरभित्रका हरेक टोल टोलमा पुग्दा कालोपत्रे र व्यवस्थित सडक भेटिन्छ। यसले विकासको झल्को मात्रै दिएको छैन, नगरको सुन्दरता पनि उजागर गरेको छ। यस्तै पहाडी भेगमा पर्ने वडा नम्बर 3 र 18 का सडकहरू स्तरोन्नति भइरहेका छन्। बाँकी सडकहरू व्यवस्थित र स्तरीय बनाउने योजना नगरपालिकाको छ। आवश्यकीय स्थानमा मोटरेबल पुल निर्माण भएको छ। नगरवासीको सडक सम्बन्धी समस्या लगभग समाधान भइसकेको देखिन्छ गैंडाकोटमा। यसै नगरपालिका भएर जाने कालीगण्डकी करिडोर सडक धमाधम स्तरीय कालोपत्रे हुँदैछ। व्यवस्थित सहरीकरणको ज्वलन्त उदाहरणका रूपमा परिचित बन्दैछ गैंडाकोट नगरपालिका।
मलाई लाग्छ कालो पत्रे प्रत्येक ठाउँमा देख्नु भएको छ र यस्तै गरी भन्नुहुन्छ भने वार्ड नम्बर 10, वार्ड नम्बर 10, वार्ड नम्बर 2 र वार्ड नम्बर 14मा बाहेक सबै वार्डहरूमा स्वास्थ्य इकाइका, प्राथमिक स्वास्थ्य इकाइ भवनहरू बने र हामी 15-25 सयको नगर अस्पताल, प्रस्तावित नगर अस्पतालको सुरुवात गरिसकेका छौँ। त्यो नेपाल सरकारले स्वीकृति दिइसकेको छ र त्यहाँबाट स्वास्थ्य सम्बन्धी सम्पूर्ण सेवाहरू सुचारू रूपले सञ्चालन गरिसकेका छौँ र मलाई लाग्छ केही समय पश्चात त्यहीँबाटै पोस्टमार्टम र सर्पदंशको सहित उपचार गर्ने गरी अगाडि बढाएका छौँ। अनि धेरै ठाउँमा, प्रत्येक ठाउँमा नै हामीले यो बर्थिङ सेन्टर सञ्चालन गरेका छौँ, ल्याबहरू सञ्चालन गरेका छौँ र मलाई लाग्छ अनि प्रत्येक विद्यालय तपाईँले देख्नुभयो दुईवटा नमुना विद्यालय सञ्चालन बनिसकेका छन् र गैंडाकोट वार्ड नम्बर 3 मा सभाल बनिसकेको छ, खानेपानीका संरचना निर्माण भइसकेका छन् र खानेपानी प्रचुर मात्रामा छ। त्यसै विद्युतीकरणकै सन्दर्भमा भन्ने हामी यो नगरपालिका सबै क्षेत्रमा विद्युतीकरण गरिसक्यौँ। यस अर्थमा मलाई लाग्छ हामी आइसके पश्चात भौतिक रूपमा जति विकासले जुन नगरवासी दाजुभाइ तथा दिदीबहिनीको आकाङ्क्षा थियो त्यो आकाङ्क्षालाई परिपूर्ति गरेका छौँ भन्ने लागेको छ। मलाई लाग्छ यो हाम्रो कार्यकालको अन्तिम चरणसम्म धेरै संरचना निर्माण गर्नेछन् र मलाई लाग्छ प्रथम पटक आएका निर्वाचित प्रतिनिधि धेरै राम्रो काम गरे भन्ने भावना पक्कै पनि नगरवासी दाजुभाइ तथा दिदीबहिनी व्यक्त गर्नुहुनेछ म विश्वास लिएको छु।
सार्वजनिक बाटाहरूलाई पिच गर्ने जनताको पनि सहभागिता र आफ्नो प्रत्यक्ष संलग्नता र नगरको आर्थिक सहायताबाट प्राप्त भएको बजेटबाट समुचित रूपमा थुप्रै बाटाहरू झन्डै 5-6 किलोमिटर बाटो पिच गरिसकियो।
हामीले पहिले घोषणापत्रमा हिलोमुक्त उज्यालो सबै घर घरमा चाहिँ बत्तीको प्रबन्ध मिलाउने अनि शिक्षामा कतिसम्म मिल्दो बजेट अनुसारको हामीले चाहिँ भौतिक निर्माणहरू भयो हैन, त्यस्तै खेलकुद मैदानहरू भयो, त्यस्तै अब सरसफाइ र वृक्षारोपणको कार्यहरू सम्पन्न गर्ने हाम्रो जुन लक्ष्य थियो त्यो अब लगभग लगभग हामीले 70% पुरा भएको महसुस गरेको छौँ। हिलोमुक्त चाहिँ भइसक्यो पुरा हिलोमुक्त, जुन कि विद्यार्थीहरू घरबाट बाहिर निस्केर विद्यालय पुग्दाखेरि हिलामै हुन्थ्यो, त्यस कारणले त्यो चाहिँ मुक्त भएछ।
उद्योगहरूदेखि लिएर विभिन्न चिजहरू पनि यहीँ थप विकसित हुँदै गएको छ। बाटोघाटो भन्नुपर्दा हामीले अबको 20 वर्ष 30 वर्ष पनि यहाँ बाटो पिच हुँदैन भन्ने ठाउँमा पनि उहाँहरूले चाहिँ बाटो पिच गराउन सफल हुनुभएको छ।
नगरवासीलाई स्वच्छ र पर्याप्त खानेपानीको व्यवस्था गर्ने योजना अनुरूप व्यापक रूपमा खानेपानी आयोजनाहरू निर्माण भएका छन्। पहाडी ओडाहरूका केही परिवार बाहेक अन्य सबै घरधुरीमा स्वच्छ खानेपानीको उचित प्रबन्ध मिलाइएको छ। स्वास्थ्यलाई उच्च प्राथमिकतामा राख्दै पूर्वाधार निर्माण, जनशक्ति व्यवस्थापन, औषधि उपकरणको प्रबन्ध आदिमा गैंडाकोट सफल साबित भएको छ। नगरवासीका सामान्य स्वास्थ्य समस्या अहिले ओडा ओडामै रहेका स्वास्थ्य संस्थाबाट निदान हुन थालेको छ। वडा नम्बर 11 मा नगर अस्पताल सञ्चालित छ। विशेषज्ञ डाक्टर सहित विभिन्न स्वास्थ्य सेवाहरू सहित सञ्चालित यस अस्पतालबाट गैंडाकोटवासी धेरै लाभान्वित भएका छन्।
कोभिडको बेलामा चाहिँ धेरैभन्दा धेरै खोप ल्याएर चाहिँ जनताहरूलाई लगाइयो। त्यसपछि चाहिँ अब कोभिडको बेलामा यहाँको बिरामीहरूलाई चितवनमा चाहिँ एडमिसन नपाउँदै गर्दाखेरि अब हामीले पनि परिकल्पना गरेर हामीले हस्पिटल बनाउनुपर्छ भनेर हस्पिटल जस्तै झल्को दिने खाले स्वास्थ्य चौकी निर्माण भएर सम्पन्न पनि भइसक्यो। हामीले स्वास्थ्यमा पनि धेरै जोड दिएका छौँ।
गैंडाकोट साक्षरताको हिसाबले अब्बल मानिन्छ। यद्यपि पूर्वाधार विकास र व्यवस्थापनका पाटाहरू स्थानीय सरकार आउनुअघि कमजोर रहेका थिए। स्थानीय सरकार आएसँगै गैंडाकोटका हरेक विद्यालयहरू पूर्वाधारयुक्त र शैक्षिक गुणस्तरयुक्त भएका छन्। विद्यालयका विभिन्न संरचना निर्माण मात्रै होइन, दक्ष जनशक्ति व्यवस्थापन, शैक्षिक सामग्री वितरण, गुणस्तरीय सिकाइका लागि computer lab, science lab, multimedia कक्षा आदिमा नगरपालिकाको सहयोगले यहाँका विद्यालय थप व्यवस्थित बनेका छन्।
हामी आइसकेपछि पक्कै पनि आम जनसमुदायलाई धेरै कुराहरूको चाहिने एउटा सचेत हुने वातावरण कार्यक्रमहरू हामीले गरेका छौँ। अब विद्यालयमा अब पठन पाठनको लागि सुधारका कार्यक्रमहरू धेरै सुधारिएको छ गैंडाकोट। र अन्य विषयमा पनि अरू नगरपालिकाले भन्दा यहाँ यो नगरपालिका के छ भन्नु होला भनेदेखि भौगोलिक वातावरणले अलिकति हाम्रो दुईटा वार्ड विकट क्षेत्रमा पर्यो र अरू वार्डमा तपाईँको चाहिँ नि 16 वार्डमा हाम्रो धेरै राम्रो काम भएको छ।
विद्यालयको क्षेत्रमा भन्नुहुन्छ भने हाम्रो डाक्टर शशाङ्क कोइरालाले पनि हाम्रो यो विद्यालयमा सहयोग गर्नुभयो बिल्डिङको लागि 25 लाख र गण्डकी प्रदेशबाट पनि अहिले भर्खरै अब सम्झौता हुँदैछ 50 लाख रुपियाँ यो विद्यालयलाई नै परेको छ। र अर्को नवदुर्गा आधारभूत विद्यालयमा पहिल्यै पनि उहाँ माननीयकै सहयोगबाट चाहिने कम्पाउन्ड घेर्ने र त्यो विद्यालयको व्यवस्थापन गरेका छौँ। अनि भूपू सैनिकसँग सहकार्य गरेर त्यो प्रोजेक्टबाट पनि एउटा 3टा कोठाको त्यहाँ बिल्डिङ बन्यो। यही विद्यालयमा पनि कोपिला नेपालसँग सहकार्य गरेर हाम्रो अपाङ्ग पनि आवासीय अपाङ्ग विद्यालय सञ्चालन गरेका छौँ। यसमा पनि केही सहयोग गरेर टिन छाइदिने र बेड बिस्ताराको त्यस्तो कामहरू पनि भएको छ।
कतिपय विद्यालयहरूमा प्राविधिक शिक्षा लागू भएको छ। यस्तै धर्म र संस्कृति पढाइ हुने विद्यापीठ समेत यहाँ रहेका छन्।
सर्वप्रथम नगरपालिकाले गर्न खोजेको एउटा सकारात्मक कदम के छ भने हाम्रो नगरपालिकामा पाठ्यक्रम र पाठ्यपुस्तक लगभग सामुदायिक र संस्थागत विद्यालयमा एकरूपता ल्याउने प्रयास गरेको छ र अर्को फेरि सामुदायिक पढ्ने अथवा संस्थागत पढ्ने सबै पढ्ने विद्यार्थीहरूमा ड्रेसमा एकरूपता छ हामी कहाँ। र त्यसै गरी र स्थानीय पाठ्यक्रम लागू भएको अवस्था पनि छ। अहिले कक्षा 1 र 2 मा चाहे सामुदायिक होस् चाहे संस्थागत यो स्थानीय पाठ्यक्रम लागू भएको अवस्था छ। त्यस्तै गरेर नगरपालिकाले चाहिँ यो सिकाइ सहजीकरणका लागि शिक्षक र विद्यार्थीहरूलाई डायरीहरू बाँडेर पनि आफ्नो यो सिकाइको प्रक्रियालाई चाहिँ अगाडि बढाउने क्रममा सकारात्मक तरिकाले अलिकति सुधार हुँदै जाओस् भन्ने हिसाबले यो गरिरहेको छ भने त्यस्तै गरेर सामुदायिक विद्यालयमा अत्यन्त टुरा बालबालिकाहरूलाई आफ्नो पढाइबाट उनीहरू नछुट्टुन् भन्नको लागि मेयर छात्रवृत्ति कार्यक्रमहरू पनि नगरपालिकाले ल्याएको छ। त्यसै गरेर फेरि विद्यार्थीहरूको चौतर्फी विकास र विद्यार्थी पढाइको अलावा उनीहरू अरू क्रिएटिभिटी पनि हुने हुँदाखेरि त्यसको पहिचान गर्नको लागि यो उपमेयर छात्रा फुटबल भन्ने कार्यक्रमबाट पनि यो विद्यार्थीहरू अहिले छात्राहरू नगरपालिकाभरिका छात्राहरू गैंडाकोट नगरपालिकाका छात्राहरू काठमाडौँसम्म गएर पनि आफ्नो प्रतिभा चाहिँ देखाएको अवस्था पनि छ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो नगरपालिकाले के गरिरहेको छ भने विभिन्न कार्यक्रमहरूका लागि प्रदेश सरकार र केन्द्रीय सरकारसँग समन्वय गर्दै प्रदेश सरकार र केन्द्रीय सरकारका कार्यक्रमहरू यहाँका नगरपालिकाभित्रका विद्यालयमा पढुन् भन्नको लागि बढीभन्दा बढी सिफारिस गर्ने र गत वर्ष पनि हाम्रो चाहिँ यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत झन्डै 2 करोड रुपियाँ चाहिँ यो नगरपालिकामा भित्राउन चाहिँ सामुदायिक विद्यालयहरू सफल भएका थिए। त्यसले गर्दाखेरि विद्यालयहरूको भौतिक अवस्थामा पनि सुधार हुँदै गएको छ। त्यसका अतिरिक्त कम्प्युटर ल्याब अरू विभिन्न ल्याबहरूमा पनि सुधार हुँदै गएर कम्प्युटर ल्याब र यो हाम्रो विज्ञान प्रयोगशाला यो दुईटामा पनि सुधार भएर अहिले हामी सामुदायिक विद्यालयका यो ल्याबहरू हेऱ्यौँ भने अत्याधुनिक तरिकाबाट यी ल्याबहरू पनि सञ्चालन भएको र विद्यार्थीहरूले त्यसबाट लाभान्वित भएको अवस्था छ।
खेलकुद क्षेत्रलाई पनि नगरपालिकाले प्राथमिकता दिएको छ। प्रत्येक ओडामा व्यवस्थित खेल मैदान निर्माण भइरहेका छन् भने कतै व्यवस्थित कभर्ड हल निर्माण गरिएको छ। यस्तै ओडाका चोकहरूमा बुद्धको मूर्ति, गैंडाको प्रतिमा सहितको पार्क निर्माण भएको छ भने नगरभित्र थुप्रै हरित पार्कहरू निर्माण भएका छन्। नगरपालिकाको सम्पूर्ण नागरिकसम्म व्यवस्थित विद्युतीकरणको पहुँच पुगेको छ।
विकासको पहिलो फड्को भनेको नै भौतिक पूर्वाधार रहेछ, पहिलो फड्को। त्यस कारणले चाहिँ धेरै चाहिँ उपभोक्ताहरू, धेरै समाजसेवीहरू, धेरै चाहिँ गाउँका चाहिँ तपाईँको चाहिँ बस्तीका चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू पहिला चाहिँ भौतिक पूर्वाधार निर्माणतिर नै जागरुक हुनुभयो। त्यस अन्तर्गत धेरै बाटाहरू अहिले सबै पक्की बाटो बनेको छ। त्यो चाहे त्यो पिचको होस्, चाहे त्यो टाइल लगाएर होस्, धेरै चाहिँ कामहरू हामीले गर्न सफल भएका छौँ। अझै हामीले धेरै कामहरू गर्थ्यौँ, जस्तो चाहिँ तपाईँको चाहिँ भलको चाहिँ समस्याहरू थिए, डुबानका समस्याहरू थिए। अहिले भर्खरै मात्रै हामीले सम्पन्न गरेका छौँ। 2 नम्बर वार्डमा ठुलो एउटा चाहिँ 1 करोड 1.5 करोडकै झन्डै एउटा चाहिँ प्रोजेक्ट नै हामीले चाहिँ तयार गरेका छौँ र डुबानलाई न्यूनीकरण गर्ने कुराहरूमा हामी सफल भएका छौँ।
गैंडाकोट धार्मिक र पर्यटकीय स्थलहरूले धनी नगरपालिका हो। वडा नम्बर 1 मा रहेको मौला कालिका मन्दिर जो देशभर परिचित छ। दिनानुदिन हजारौं धर्मावलम्बी एवं पर्यटक यहाँ आउने गर्छन्। यस्तै वडा नम्बर 13 को कैलाश सन्यास आश्रम, वडा नम्बर 1 को लक्ष्मी नरसिंह दिव्यधाम, लक्ष्मी नारायण मन्दिर, वडा नम्बर 9 को मणिमुकुन्द सेन दरबार, महाबौद्ध गुम्बा, चितवन राष्ट्रिय निकुञ्ज र नारायणी नदी आदि यहाँका चर्चित धार्मिक तथा पर्यटकीय स्थलहरू हुन्। यी स्थल तथा सम्पदाहरूमा विविध संरचना निर्माण गर्दै तिनको व्यवस्थापनमा नगरपालिकाले प्राथमिकताका साथ काम गरिरहेको छ। यस्तै नगरभित्र अन्य थुप्रै मठ मन्दिर तथा धार्मिक सम्पदाहरू रहेका छन्। उद्यमशीलता प्रवर्धन गर्दै नागरिकलाई आत्मनिर्भर स्वरोजगार बनाई समग्र नगरको आर्थिक समृद्धिका लागि विभिन्न खालका कार्यक्रम गैंडाकोटले ल्याउने गरेको छ। कृषि उपज उत्पादनको भण्डारको रूपमा परिचित गैंडाकोटका नागरिक व्यावसायिक कृषि व्यवसायमा लागिरहेका छन्। मकै, तोरी, धान, गहुँ लगायतका अन्न बाली र विभिन्न मौसमी बेमौसमी तरकारी खेती यहाँ व्यावसायिक रूपमा हुने गरेको छ। नगरपालिकाले नागरिकलाई कृषि तालिम, औजार उपकरण, आर्थिक अनुदान आदि नियमित रूपमा प्रदान गर्नाले नागरिक कृषि क्षेत्रमा उत्साहित भई लागिरहेका छन्। उत्पादनको व्यवस्थित बजारीकरणका लागि नगरले विभिन्न स्थानमा कृषि बजार र सङ्कलन केन्द्र निर्माण गरेको छ। बाह्रै महिना मकै फल्ने यस नगरपालिका मकैका लागि प्रख्यात छ। धान, मकै, सुन्तला, केरा आदिको पकेट क्षेत्र समेत तोकिएको यहाँका नगरवासी कृषिमा आत्मनिर्भर बन्न उद्यत छन्।
वडा नम्बर 6 को हकमा त्यहाँ चाहिँ एक किसिमले भन्यो भने त्यो कृषि क्षेत्र नै पर्छ। त्यहाँ चाहिँ सिँचाइको व्यवस्था थिएन। सिँचाइको लागि चाहिँ मोटरहरू चाहिँ राख्ने कामहरू भए र विद्युत लाइनहरू थिएन, जहाँ कि पहिला चाहिँ डिजल पम्पबाट चाहिँ राखेर सिँचाइ गरिन्थ्यो भने अहिले हर ठाउँमा चाहिँ मोटर लाइन गएको छ। त्यसपछि गएर चाहिँ विभिन्न ठाउँहरूमा आवश्यकता अनुसार चाहिँ बोरिङहरूको चाहिँ त्यहाँ राखिएको छ। सिँचाइको चाहिँ सुविधा त्यहाँ भएको छ। कृषकको लागि चाहिँ अब त्यहाँ भएको उत्पादन, त्यहाँ प्रमुख खेती भनेको मकै खेती हो। त्यहाँ मकै खेतीको उत्पादन हुन्छ बढी मात्रामा। कृषकको लागि चाहिँ पहिलाको अवस्थाभन्दा अहिलेको अवस्था हामी जनप्रतिनिधि भएर आइसकेपछि राम्रो चाहिँ अवस्था भएको छ। सबै चाहिँ आफ्नो चाहिँ उसमा चाहिँ निर्भर हुनुभएको छ।
यस्तै पशुपन्छी पालन व्यवसाय पनि यहाँ फस्टाउँदो छ। स्थानीय सरकार आएपछि यस व्यवसायमा लाग्नेको संख्या बढेको छ। यहाँका उल्लेख्य नागरिक व्यावसायिक गाई भैँसी पालन, बङ्गुर पालन, बाख्रा पालन, कुखुरा पालन आदिमा सक्रिय छन्। नगरपालिकाले पुर्याएको सहयोगप्रति उनीहरू खुसी छन्। दुध, मासु, अन्डा उत्पादन आदिमा नगरपालिका आत्मनिर्भर बन्न सक्ने गरी अघि बढिरहेको छ।
मैले चाहिँ सुरुवात गरेको करिब करिब 20-22 वर्ष भयो। एउटा गाईबाट स्टार्टिङ गरेको थिएँ र अहिले बढाउँदै बढाउँदै करिब चाहिँ अहिले चाहिँ मसँग 65वटा गाई छ सानो ठुलो गरी। दैनिक दुध मेरो चाहिँ अहिले हालसाल अलिकति यो जाडोको सिजन लिएर ब्याउने गाई धेरै भएको कारणले 500 लिटर जति दैनिक छ। र अब सिजनहरूमा चाहिँ अब गाई ब्याइसकेपछि मेरो गत साल पनि 800 लिटर दैनिक भइरहेको थियो, त्यसलाई अझै बढाउने लक्ष्यमा छु। र आफै अब चाहिँ डेरी एउटा चाहिँ उत्पादन मात्रै गरेर भएन, अब यसलाई प्रशोधन गरेर पनि मार्केटिङ पनि आफै गरौँ कि भन्ने एउटा चाहना राखेर अघि बढ्ने कोसिस गरिरहेको छु। अब हेरौँ कतिको सफल भन्न सकिन्छ। र अब हाम्रो नगरपालिकाले अब यताउति पनि अहिले सबै भ्याक्सिनहरूको यताउति सबै सुविधा दिएको छ। हामी जस्तो ठुलो किसानहरूलाई चाहिँ उहाँहरूले ठुल्ठुलो उपकरण दिन नसके नि यहाँ गाउँका साथीभाइहरूलाई चाहिँ हौसला दिएर चाहिँ मेसिनहरू दिने, म्याडहरू दिने कामहरू गर्नुभएको छ। यसमा हामीलाई पनि गौरव लागिरहेको छ, किन मैले पाइनँ भन्नुभन्दा पनि मभन्दा सानो किसानहरूले पाउनुभयो, उहाँहरू उठ्नुभयो र उहाँहरूले चाहिँ अलिकति राम्रो गर्दै जानु होला, उहाँलाई हौसला हुन्छ भन्ने कुरामा हामीले एकदम चाहिँ सकारात्मक रूपमा हेरिरहेछौँ र धेरै खुसी लागिरहेछ। र अब भावी दिनहरूमा पनि उहाँ साथीहरूलाई पनि अब नगरपालिकाले सक्दो दुधमा प्रायोरिटी हुन्छ कि दुई चार पैसा थपेर चितवनको जस्तो यहाँ पनि गर्नुहुनेछ। र हामीलाई पनि उहाँ चितवनको दाँजोमा अहिले प्रति लिटर 5 रुपियाँ दिनुभयो, त्यस्तो नसके भने 2-4 रुपियाँ दिएर हामीलाई अझै तपाईँहरूले उत्पादन गर्नुहोस्, तपाईँहरूको मार्केटिङ तपाईँहरूलाई चाहिँ कस्टको लागतमा पनि कम गरेर तपाईँहरूलाई अगाडि बढाउँछ भन्ने पक्कै उहाँले चाहिँ हाम्रो लागि चाहिँ ध्यान दिनुहुनेछ भन्ने आशा गरेको छु।
कृषि र पशुपालनमा त अत्यधिक, अब कृषिमा तपाईँको धान ब्लक क्षेत्र अहिले हाम्रो चलिरहेको छ हैन। त्यसपछि पशुपालन क्षेत्रमा प्रत्येक अब लगभग गैंडाकोट 11 मा मात्रै 254 जना कृषक यहाँ दर्ता हुनुभएको छ। पशुपालन व्यवसाय लगभग दिनमा तपाईँको 15,000 देखि 18,000 सम्म दैनिक दुध 11 नम्बरबाट मात्रै निकासी भएको छ।
तालिमको लागि तालिम नभएर जस्तै उद्यमशीलताको लागि कसैले सिलाइ कटाइ तालिम गर्न थाल्नु भने हामी लगानी गरौँ, ढाका बुन्ने तालिम गर्न थाल्नु भने त्यसलाई ढाकाको त्यसको ढाका बुन्ने ढाकाको तानसहित सामग्री उपलब्ध गरायौँ। मैले भन्न खोजिरहेको के भने कृषिकै सन्दर्भमा भन्नुहुन्छ भने अहिले कृषिको क्षेत्रमा भन्नुहुन्छ भने हामी वार्ड नम्बर 11, 10 मात्रै चैते धान मात्रै 12,000 क्विन्टल फलायौँ। प्रचुर मात्रामा भूमिगत सिँचाइको व्यापक रूपमा प्रयोग गरौँ, विद्युतीकरणको साथसाथै भूमिगत सिँचाइको कार्यक्रम अगाडि बढायौँ। त्यस कारणले गर्दा वार्ड नम्बर 6, 7, 8 र 9 मकै पकेट क्षेत्रको रूपमा तपाईँ 12 महिना यो क्षेत्रमा मकै पाइरहनु भएको छ, धान पकेट क्षेत्रमा विकास भएको छ। हलेदो खेतीमा, च्याउ खेतीमा आत्मनिर्भरतर्फ, मकै, धान, हलेदो, च्याउ खेतीमा हामी आत्मनिर्भर बनायौँ, दुधमा आत्मनिर्भर छौँ। र कृषकहरूले चाहेको माग गर्नुभएको बिउ बिजन लगायत अनि पशुलाई चाहिने जुन उहाँहरूलाई भ्याक्सिन लगायतका सम्पूर्ण सुविधाहरू हामीले उपलब्ध गराएका छौँ। त्यस कारणले गर्दा दुध पकेट क्षेत्रको रूपमा विकास भएको छ, मकै पकेट क्षेत्रको रूपमा विकास भएको छ, धान पकेट क्षेत्रको रूपमा विकास भएको छ। र तरकारी हामी एउटा नगरसभाले पास पनि गरेका थियौँ, हामी तरकारी नभइकन खाना पनि खानु, तरकारी बजार जान्न भनेका थियौँ। तथापि अहिले कृषकहरू उत्साहका साथ तरकारी खेतीप्रति पनि आकर्षित भएको छ। मलाई लाग्छ हामीले आफूले भ्याएसम्म र जनताले माग गरेको विषयलाई यस्तो तरिकाले सम्बोधन गरेका छौँ।
नगरमा उल्लेख्य रूपमा साना ठूला उद्योग धन्दा व्यवसाय, कृषि सहकारी, दुग्ध उत्पादक सहकारी सञ्चालित छन्। तिनको व्यवस्थापन र सञ्चालनमा नगरले सहयोग पुर्याएको छ। यहाँ विभिन्न वडामा महिला भवन, सामुदायिक भवन, गुठी भवन, धार्मिक सम्पदा भवन, ज्येष्ठ नागरिक भवन जस्ता सार्वजनिक महत्त्वका भवनहरू निर्माण गरिएका छन्। तराईको भूभाग हुनाले वर्षातको समयमा डुबान र कटानको समस्या भने अझै छ यस नगरपालिकामा। नगरपालिकाले नारायणी नदी सहित स्थानीय नदीमा तटबन्धन निर्माण गरेकोले समस्या समाधान हुँदैछ, जसका लागि वर्षेनी नगरपालिकाले बजेट छुट्याइरहेको छ। नगरपालिकाले आफ्नै सुविधा सम्पन्न, व्यवस्थित र भव्य भवन निर्माण गरेर सेवा प्रवाह थालेको छ। यस्तै केही ओडा बाहेक ओडाहरूका आफ्नै व्यवस्थित भवनहरू निर्माण भइसकेका छन्। जनशक्ति व्यवस्थापन, कार्यक्षमता अभिवृद्धि, कार्य सम्पादन मूल्याङ्कन आदिमा नगरपालिकाको व्यवस्थापन चुस्त छ। सूचना प्रविधिको उचित व्यवस्थापन र अधिकतम सदुपयोग गर्दै गैंडाकोट प्रविधि मैत्री सेवा प्रवाहमा जोड दिँदै सुशासन व्यवस्थापनमा लागि परेको नगरपालिका हो। ओडा र नगरबाट प्राप्त गर्ने थुप्रै किसिमका सेवा इन्टरनेट र प्रविधि मार्फत घरमै बसेर पनि लिन सक्ने वातावरण बन्दै गएको छ। यस्तै नगरपालिकाका हरेक सार्वजनिक सूचना तथा जानकारी प्रविधि मार्फत आम नागरिकसम्म पुर्याउने गरिएको छ, जसले आम नागरिक नगरका गतिविधिबारे सुसूचित हुन पाएका छन्। ओडा ओडा बीच विकास निर्माणका सवालमा सकारात्मक प्रतिस्पर्धाको वातावरण सिर्जना भएको छ। जनप्रतिनिधिहरू ओडाको विकासमा अहोरात्र लागि परेका छन्, जसबाट नागरिक असाध्यै आभारी छन्।
विशेष गरेर त बाटोघाटोको समस्या थिए, बाटाहरू धेरै तपाईँको अहिले कालोपत्रे भइसकेको अवस्था छ। 75% लगभग बाटोहरू कालोपत्रे भइसकेको अवस्था छ।
14 नम्बर वार्डमा नटाढी बस्ती छ हाम्रो एउटा, त्यसमा चाहिँ हामीले अहिलेसम्म पिच चाहिँ आधीसम्म पुऱ्याएको छ र अहिले अबको अवस्थामा चाहिँ त्यो पुरा हामीले गर्नेछौँ र सिँचाइको लागि नै काम हुँदैछ, त्यो पनि हामीले सफल पार्नेछ। र त्यसरी नै खानेपानीको हामीले अहिलेसम्म खानेपानीको चाहिँ सबैको घरमा चाहिँ हामीले एकुण्ठ धारा पुऱ्याएको छ।
स्थानीय सरकारहरू आइसकेपछि अहिले हाम्रो घर घरमा खानेपानीका पाइपहरू आएका छन्, खानेपानीका धारा आएका छन् र स्वास्थ्य भवन अहिले हामीले सामान्य बिरामी हुँदाखेरि पनि हामी धाएर उहीँ नगरपालिकाकै जनस्वास्थ्यमा जान पर्थ्यो भने अहिले हामी चाहिँ हाम्रै वार्डमा हामीले सामान्य चेक गर्न पाएका छौँ। हामीलाई एकदमै खुसी लागेको छ।
गैंडाकोट नगरपालिकाले महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, दलित, गरिब, विपन्न घर परिवारको आर्थिक अवस्था माथि उठाउन र उनीहरूलाई स्वरोजगार सहित आत्मनिर्भर बनाउन धेरै खालका कार्यक्रम र सहयोग गर्ने गरेको छ। यस्तै युवा लक्षित, विद्यार्थी लक्षित पनि थुप्रै कार्यक्रमहरू हुने गर्छन्। यी कुराहरूले गैंडाकोटका सम्पूर्ण नगरवासीले आफ्नै घर दैलोको सरकारका रूपमा स्थानीय सरकारलाई पाउन सकेका छन् भन्ने कुरामा दुई मत छैन। नगरका जनप्रतिनिधि र कर्मचारी बीचको उचित समन्वय र सहकार्यको वातावरणले जनतामुखी काम छिटो र भरपर्दो ढङ्गले हुने गरेका छन्। फरक फरक राजनीतिक दलबाट निर्वाचित जनप्रतिनिधि भए तापनि नगरपालिकाको आवश्यकीय विकास र समृद्धिका विविध कार्यक्रम तथा परियोजनाहरू कार्यान्वयनका सवालमा गैंडाकोट नगरपालिकाको नगर कार्यपालिका समूह निकै समन्वयात्मक र सकारात्मक सोचका साथ सक्रिय रहँदै आएको छ।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सूचना प्रविधि क्षेत्रमा गरेको मूल्याङ्कनमा चाहिँ हाम्रो गैंडाकोट नगरपालिका 16औं स्थानमा परेको छ नेपालभरिको। र भर्खरै अर्को 2-4 दिन अगाडिको कुरा मात्रै यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगबाट कार्य सम्पादन मूल्याङ्कन हेर्दा पनि हाम्रो यस नगरपालिका जिल्लाको प्रथम स्थानमा रहेको छ र त्यसको अङ्कभार पनि उत्कृष्ट नै रहेको छ। यसै गरी हामीले IT सेक्टरलाई प्रयोग गरेर सुशासनको क्षेत्रको लागि त्यसलाई सबल बनाउनको लागि जस्ता यहाँका नागरिकहरूलाई सुशासन सूचनाको पहुँचमा वृद्धि गर्दै वेबसाइटहरू पूर्ण रूपमा अपडेट नै छ र हामीले प्रत्येक वडाबाट दिने सेवाहरूमा सूचना प्रविधिको पहुँच र त्यसको प्रयोग पनि गरिरहेका छौँ। र हामीले वेबसाइटहरूमा चाहिँ कार्यपालिका निर्णयदेखि लिएर अन्य कुराहरू सूचना नागरिकको समस्या पुर्याउनु पर्ने हामी पारदर्शितामा हामी 100% नै अगाडि छौँ भन्न सकिन्छ।
स्थानीय सरकार आउनु अघि र सरकार आइसकेपछिको अन्तरालमा धेरै किसिमका विकास र परिवर्तन भइसकेको गैंडाकोट नगरपालिका समृद्ध र विकसित नगरपालिका बन्ने दिशामा अग्रसर छ।